नमस्कार साथीहरू, म भीम खतिवडा। हारमोनियम लेसन अन्तर्गत आज हाम्रो 27वां लेसन, यहाँहरू सबैलाई स्वागत छ। साथीहरू, जम्मा स्वरहरू 12वटा हुन्छन् भन्ने कुराहरू हामीले जानिसकेका छौँ। जस्तो सारेगामा पधनी मुख्य 7 स्वर, रेगधनी कोमल र म तीव्र। र साथीहरू, हिजो र अस्तिको लेसनमा हामीले C major, C minor, D major, D minor, E major, E minor गर्दै मुख्य 7 स्वरका मेजर माइनर कर्डहरूको बारेमा जानकारी लियौँ भने आज हामी जो विकृत स्वरहरू छन् तिनीहरूको बारेमा जानकारी लिनेछौँ। जस्तो सा र प सिङ्गल सिङ्गल हुन्छन्, यिनीहरूको विकृत स्वर हुँदैन, भनेको विकल्प अर्को हुँदैन। रे, ग, ध, नि यिनीहरू शुद्ध र कोमल दुई दुईवटा हुन्छन् र म तीव्र र शुद्ध हुन्छ। मेन यसलाई यो सीलाई सा मानेको छौँ भने यो कोमल रे, यो शुद्ध रे, कोमल ग, शुद्ध ग, शुद्ध म, तीव्र म, प जो सिङ्गल हुन्छ, ध कोमल, शुद्ध ध, कोमल नि र शुद्ध नि। अब त्यसै गरी यसलाई सा मान्यौँ भने, सी सार्पलाई सा मान्यौँ भने सा कोमल रे, शुद्ध रे, कोमल ग, शुद्ध म, शुद्ध ग, सरी यो शुद्ध ग हो, शुद्ध म, तीव्र म, प जो अचल स्वर, कोमल ध, शुद्ध ध, कोमल नि, शुद्ध नि। यसै गरी प्रत्येक 12वटा स्वरका कोमल, तीव्र, शुद्ध स्वरहरू हुन्छन् र यी 12वटै स्केललाई हामी कुनैलाई पनि सा मान्न सक्छौँ। 12वटा भन्नाले यहाँ यो पहिलो अक्टेभमा 12वटा छन्, फेरि दोस्रो अक्टेभमा 12वटा छन्। जस्तो यो माथिका 5वटा र तलका 7वटा, यी 12 स्वर हुन्। यहाँ माथि तार सप्तकमा पनि त्यस्तै हुन्छ। र नाम लेख्दा साथीहरू जम्मा टोटल 12वटै स्वरको नाम लेखिन्छ। बाँकी रह्यो major, minor, diminished, seventh, ninth अरू कर्ड्सहरू हुन्छन्। तिनीहरूसँग पनि नाम चाहिँ मुख्य स्वरकै जोडिन्छ। जस्तो सेभेन्थ भन्नु पर्यो भने पनि कुन स्केलको सेभेन्थ, अब सी सेभेन्थ भनिन्छ। जस्तो यो सी सेभेन्थ हो। सा ग प नि कोमल नि लागेको। साथीहरू, यी कर्ड्सहरूको बारेमा हामी जानकारी लिँदै जानेछौँ, तर मुख्य सङहरूमा धेरै जस्तो प्रयोग हुने कर्ड्सहरू भनेको मेजर माइनर हो, जो 90% गीतहरूमा मेजर माइनर नै प्रयोग हुन्छ। र अरू कर्ड्सहरूको बारेमा हामी जानकारी दिँदै पनि जानेछौँ, लिँदै पनि जानेछौँ। मुख्य हाम्रा 12वटा स्केलका 12वटा स्वरका 24वटा कर्ड हामीले अहिले जान्नु अति आवश्यक छ। र आउनुहोस् साथीहरू, आजको लेसन हेर्नुहोस्। अब यो सा यो सालाई मानेर हिजो हामीले कर्ड्सहरू सिकेका थियौँ। अब मेन यसलाई सा मानेपछि यो कोमल रे हुन्छ। अब यो कोमल रेलाई सा मानेर सा ग प बजाइयो भने यो major C sharp major chord भयो। अब बीचको औँलालाई एक स्केल झारियो भने सी सार्प माइनर कर्ड भयो। त्यसै गरी यो डी सार्पलाई सा मानेर सा ग प बजाइयो भने, शुद्ध ग र प बजाइयो भने यो डी सार्प मेजर। अब बीचको औँलालाई एक स्केल झारियो भने यो डी सार्प माइनर। त्यसै गरी साथीहरू यो एफ सार्प मेजर, बीचको औँलालाई एक स्केल झार्ने बित्तिकै एफ सार्प माइनर भयो। त्यसै गरी यो जी सार्प मेजर एक स्केल झारेपछि जी सार्प माइनर, यो ए सार्प मेजर, बीचको औँलालाई एक स्केल झार्ने बित्तिकै यो ए सार्प माइनर। फेरि एकचोटि हेर्नु होला साथीहरू, सी सार्प अथवा C sharp major, C sharp minor, D sharp अथवा D sharp major, D sharp minor, F sharp, F sharp minor, G sharp, G sharp minor, A sharp, A sharp minor. यसरी साथीहरू हाम्रो 12वटा स्वर 12वटा स्केलका कर्ड्सहरू मेजर माइनर यिनीहरू हुन्। फेरि आउनुहोस् एकचोटि टोटल कर्ड्सहरूको बारेमा हेरौँ। यो सी सार्प नै, यो सी मेजर कर्ड, यो C sharp, C sharp major, C sharp minor, D, D minor, E, E minor, F, F minor, F sharp, F sharp minor, G, G minor, G sharp, G sharp minor, A, A minor, A sharp, A sharp minor, B, B minor. त्यसै गरी माथि C, C minor, C sharp, C sharp minor, D, D minor, D sharp, D sharp minor, E, E minor, F, F minor, F sharp, F sharp minor, G, G minor, G sharp, G sharp minor, A, A minor, A sharp, A sharp minor, B, B minor. साथीहरू यसरी 12वटा स्केलका 24 वटा कर्ड लगभग हामीले यो लेसनद्वारा जानिसकेका छौँ। अवश्य पनि ध्यान दिनुहोला, किनभने मेजर माइनर कर्ड अति नै धेरै प्रयोग हुने कर्डहरू हुन्। यिनीहरूको जानकारी लिन एकदमै जरुरी छ। आशा छ साथीहरू, हजुरहरूलाई यो भिडियोद्वारा अवश्य पनि लाभ मिल्नेछ भन्दै आजको लेसनबाट बिदा लिन चाहन्छु। धन्यवाद।